रेडी भइसकेँ, अब चाहिँ म जान्छु है त। फुलेका फुलहरू हेर्नु त, यहाँ हाम्रो घरमा कति धेरै फुलेका फुलेका फुलहरू। ओ my hello साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा धेरै समय पछाडि हैन। र आज चाहिँ यो बिहानको मौसम सँगसँगै तपाईहरुको होमा दिदी आइसकेको छु है। र धेरैले त सम्झिनु भयो होला, होमा दिदी त अब भ्लगै बनाउनु हुन्न होला। हिजो दुई चारजना नानीहरू पनि आउनुभएको थियो, दिदी हजुरले त हामी चाहिँ तपाईँको फ्यान हो है, तर अचेल हजुरले किन भिडियो नबनाउनु भएको हो भनेर हैन। अब यसको पनि विभिन्न कारणहरू छ हैन। मानिस भएपछि मानिसको जिन्दगीमा धेरै उतार चढावहरू त आइहाल्छ है साथीहरू। अब त्यसलाई कसरी लिने हो भन्ने कुरा चाहिँ आफूमा भर पर्ने कुरा हो। सम्झिनुहोस्, मेरो लाइफमा पनि त्यस्तै केही घटना घट्यो या केही भयो होइन, नराम्रो कुरा भयो या राम्रो कुरा भयो भन्ने कुराको जानकारी त मैले हजुरहरूलाई दिएको छुइनँ, तैपनि दिन्छु नयाँ जानकारीको साथ। तपाईँहरूको दिदी फेरि उपस्थित हुँदैछु है भनेर मैले फोटो पनि पोस्ट गरेको थिएँ। तर आज चाहिँ म त्यो जानकारी चाहिँ लिएर उपस्थित भएको छुइनँ। आज चाहिँ यो बिहानको मौसम छ र कहाँ छु भन्ने प्रश्न पनि सबैजनालाई उठेको होला। म चाहिँ अहिले आफ्नै कार्यथलो हो अमर्दमा छु यो बिहानको मौसममा है साथीहरू। म चाहिँ अहिले मर्निङ वाकमा छु। यसो शरीरलाई यसो हृष्टपुष्ट बनाउनको लागि चाहिँ बिहानै बिहानै मर्निङ वाक गरिदियो भने, बिहानकै हावालाई चाहिँ चुप्पा खाइदियो भने चाहिँ एकदमै शरीर स्वस्थ हुन्छ भनेर भन्नुहुन्छ नि त धेरै डक्टरहरूले, आफैले पनि महसुस गर्न सकिने कुरा हो होइन। र अब यत्रो दिन किन भ्लग बनाउनु भएन भन्दाखेरि चाहिँ अब अलिकति कन्टेन्टको पनि अभाव होइन, अलिकति बिरामी जस्तो पनि भएँ। यत्रो दिन अब किन भ्लग बनाउनु भएन भनेर सबैजनालाई कौतूहल लागेको होला होइन। अब मिस्टर लामा पनि भर्खरै जानुभएको, अनि त्यतै पनि मलाई अलिकति तनाव टेन्सन जस्तो भइ नै हाल्छ होइन। आफ्नो श्रीमानले अब आफूलाई छोडेर कहीँ कतै टाढा जाँदाखेरि त टेन्सन त भइहाल्छ सबैजनालाई। र अनि अब फेरि यता स्कुल आउने घर जाने अनि त्यसको म्यानेजमेन्ट गर्न पनि मलाई अलिकति गाह्रो भइरहेको थियो है साथीहरू। र अब जानकारीको कुरा गर्दाखेरि चाहिँ है, त्यो जानकारीको भिडियो चाहिँ मिस्टर लामा र मैले पहिला नै बनाएर राखेका छौँ, अब पोस्ट मात्र गर्न बाँकी छ। अब कतिपय कुराहरू चाहिँ केही समय वेट गरेर लगायो भने चाहिँ आफूलाई पनि र सुन्नेलाई पनि रमाइलो, सुन्नेलाई पनि मजा र सुनाउनेलाई पनि मजा भनिन्छ नि, त्यही भएर चाहिँ मैले होल्ड गरेर बसिरहेको छु। अब कतिपयले त यसो भन्दै गर्दा तपाईँहरूले धेरै कमेन्ट गर्नुहुन्छ होला, तपाईँ यो हुनुभयो, तपाईँलाई यस्तो भयो भनेर होइन। अब तपाईँहरूले भन्नुभएको कुरा कतिपयको त मिल्न सक्ला, कतिपयले भनेको कुरा नमिल्न सक्ला। मैले बुझाउन खोजेको कुरा एउटा होला, हजुरले बुझिदिनु भएको कुरा अर्को होला है। त्यही भएर जबसम्म भिडियो बनिसक्दैन तब जबसम्म मैले जानकारी तपाईँहरूलाई दिँदिनँ तबसम्म तपाईँहरू चाहिँ अलिकति हुन्छ नि परिपक्व तरिकाले त्यो कुरा हो कि होइन भनेर ठम्याउन सक्नुहुन्न होइन। यो बिहान बिहानै एकदमै मिठो हावा आयो मलाई, अनि आज चाहिँ एकदमै नयाँ जोसको साथ तपाईँहरूको सामु उपस्थित छु। बिचमा चाहिँ म धेरै बिरामी पनि भएँ साथीहरू है। हस्पिटल चाहिँ जोइन हुनु परेको भए सायद जोइन पनि हुन्थ्यो होला। मेरो प्रेसर त्यस्तो लो भएको क्या, कति भन्नु हौ, त्यो 80/50सम्म भएको थियो स्कुल पढाउन। त्यति हुँदा पनि म चाहिँ अब हिम्मत चाहिँ हारिनँ होइन। म त्यतिखेर चाहिँ सागर पनि यहीँ हुनुहुन्थ्यो नि त, अनि कस्तो धेरै म विक पनि भएँ, मेरो वेट पनि एकदमै लस भयो। अहिले चाहिँ म बल्ल अलिकति तन्दुरुस्ती हुँदैछु साथीहरू। त्यही भएर पनि हो, मेरो वेट लस भएर पनि, वेट लस अनि बिरामीको कारणले गर्दा पनि मैले भिडियो चाहिँ बनाउन सकिनँ। यसको लागि म तपाईँहरू सामु एकदमै सरी भन्न चाहन्छु है। र अब आजको भिडियोमा चाहिँ यही जानकारी अनि प्लस अहिले चाहिँ म अमर्दमै छु नि त, अनि विशेष कारणवश मलाई सुनजोडा पनि जानुपर्नेछ। र अर्को कुरा पनि के जानकारी गराउन चाहन्छु भने साथीहरू, म पेसाले एउटा शिक्षक हुँ होइन। अनि अब आफ्नो कामलाई पनि मैले यतिकै जति मैले तपाईँहरूलाई मेरो दैनिकी जीवनको जानकारीहरू गराउँछु, भ्लग लिएर आउँछु, प्र्याङ्क गर्छु, त्यसै गरी मैले आफ्नो कामलाई पनि उत्तिकै सम्मानको साथ मैले गर्नुपर्ने हुन्छ। त्यही भएर मैले दुईवटा कामलाई चाहिँ सहजै मिलाएर तालमेल मिलाएर लानु पर्दाखेरि कोही कोही बेला मेरो भ्लग चाहिँ ढिलो आउला होइन, यसको लागि माइन्ड नगर्नु होला। र म भिडियो चाहिँ रेगुलर चाहिँ हाल्छु भनेर चाहिँ अहिले भन्न सक्दिनँ, किनभने म अवस्था पनि छुइनँ त्यो रेगुलर हाल्नको लागि है।
अनि अब जब मिस्टर लामा आउनुहुन्छ नेपाल, त्यस पछाडि हामी रेगुलर भिडियो बनाउने भनेर युट्युब खोलेको हो। अनि मेरो लागि एउटा इच्छा पनि हो, ऊ चाहिँ मलाई इन्करेज मात्र गर्ने हो, म भिडियो बनाउँछु होइन। कसैलाई भेट्यो भने बहिनी, कसैलाई अब हुन्छ नि युट्युबको बारेमा सोध्नु भयो भने अँ युट्युब त यस्तो हुन्छ नि उस्तो हुन्छ नि भनेर भन्दा चाहिँ एकदम तत्पर रहनुहुन्छ मेरो मान्छे मिस्टर लामा। तर वास्तवमा उसलाई चाहिँ अल्छी लाग्छ क्या। अब ऊ चाहिँ फेरि अब बिचरा उहाँ कोरियामा होइन हुनुहुन्छ, अब कोरियामा कति ड्युटी गर्नुपर्छ, कोही बेला त शनिबार आइतबार पनि उसको ड्युटी हुन्छ, अनि उसले भ्याउनुहुन्न होइन। अनि मेरो पनि अब आफ्नै काम भएको कारणले गर्दा, अब केही कारणले गर्दा मैले भिडियो रेगुलर अपलोड गर्न पाइरहेको छुइनँ। र त्यही के भन्दाखेरि चाहिँ अब म हरेक 2 दिन पछाडि होइन, रेगुलर चाहिँ होइन क्या, हरेक 2 दिन पछाडि बिहानको 7 देखि 8 बजेसम्ममा चाहिँ म भिडियो पोस्ट गर्छु। त्यतिखेर चाहिँ तपाईँहरूले मेरो भिडियोको इन्तजार गरिदिनु होला होइन। कुनै बेला मैले भिडियो हाल्न सकिनँ भने पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यो चाहिँ अमरदह हो। अहिले चाहिँ म बिहान छु, म लगभग अझै हिजोदेखि हिँड्न थालेको हो। अनि अब यसरी हिँड्दा ओर्दा पनि मलाई धेरै उसको याद आउँछ। यो जस्तो लाग्छ क्या साथीहरू, भगवान्ले नै बनाइदिएको यो हुन्छ नि। पहिला सानोमा होइन मलाई लाग्थ्यो क्या अब कतिपय कुराहरू जानकारीको भिडियो पनि लिएर आउँछु होइन। अब स्कुलमा केही कविताहरू छ भने त्यो पढाएको भिडियोहरू पनि लिएर आउँछु। स्कुलसँग पनि कनेक्ट गरेर चाहिँ अब भिडियोहरू म बनाउँछु जस्तो लागिरहेको छ मेरो नयाँ जर्नी, नयाँ भ्लगमा होइन। स्कुललाई पनि अलिकति देखाउँ, स्कुलको बारेमा पनि बुझाउँ। मैले केही कुरा नयाँ सिकाउन सकेको रहेछु भने अरू नानीहरूलाई पनि जसले सहयोग गरोस्। जस्तै मैले केही राम्रो तरिकाले पढाएँ हुन्छ नि, अब सबै सर म्यामहरूले राम्रो पढाउनुहुन्छ होइन, तर आफ्नो आफ्नो शैलीमा भर पर्ने कुरा हुन्छ नि त। अनि मैले चाहिँ त्यो अब कविताहरू, कुनै प्रश्नको उत्तरहरू, कुनै कथाहरू, विशेष गरी म चाहिँ 9, 10, 11, 12लाई नेपाली पढाउँछु होइन। धेरैले सोध्नुहुन्छ के पढाउनुहुन्छ, कति क्लासमा पढाउनुहुन्छ भनेर होइन। अनि म 9, 10, 11, 12लाई चाहिँ म चाहिँ नेपाली पढाउँछु। अनि म चाहिँ नेपालीमा मास्टर्स गरेको हो उर्लाबारीबाट, उर्लाबारी मल्टिपल क्याम्पसबाट है। कतिपय उर्लाबारी मल्टिपल क्याम्पसबाट पनि मलाई हेर्नुहुन्छ होला। म चाहिँ त्यहीँ उर्लाबारी मल्टिपल क्याम्पसबाट ब्याचलर र मास्टर्स गरेँ। अनि त्यस पछाडि म त्यहीँको जनशक्ति हो। अनि त्यहाँको सर म्यामहरूलाई पनि म एकदमै मिस गर्छु। मलाई सधैँ इन्करेज गर्ने मेरो भीष्मा म्यामलाई त झन् म धेरै रेस्पेक्ट गर्छु, सम्झिन्छु। उहाँले यो भिडियो त हेर्नुहुन्न होला, तर पनि म उहाँलाई चाहिँ आफ्नो अभिभावक जस्तै मान्छु। अब उहाँलाई चाहिँ म धेरै नै सम्झिन्छु। अनि त्यस पछाडि +2 पढ्दाखेरिको चाहिँ हाम्रो दिपक खतिवडा र अन्जु दास भन्ने म्याम, अन्जु दास म्याम मेरो हुन्छ नि लाइफमा परिवर्तन नै बोकेर आउनुभएको जस्तो लाग्छ। यति धेरै इन्करेज गरेर पढाउनु भयो दिपक खतिवडा, उहाँहरूलाई धेरै सम्झिन्छु। उहाँहरूकै कारणले गर्दा चाहिँ आज म एउटा नेपाली विषयको एउटा शिक्षक बन्न सकेँ। यो जानकारी पनि अब गराइहालेँ मैले तपाईँहरूलाई। अनि मैले त्यसरी पढाउँदाखेरि चाहिँ कुनै कुरा राम्रो तरिकाले पढाएँ होइन, मैले नै आहा मैले चाहिँ राम्रो तरिकाले पढाएँ है भन्ने खालको फिलिङ्स आयो भने चाहिँ साथीहरू म अपलोड गर्छु। र आज चाहिँ म यो अमरदहको यो बिहानको मौसममा छु, चराचुरुङ्गीले कराइरहेका छन्। आज म सुनजोडा पनि जानुपर्ने छ, काम छ त्यस्तै। र दिदी होमादीलाई के चाहिँ भएको रहेछ त भनेर सबैजनालाई मनमा एकदमै कुतु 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 कौतूहल भयो होला होइन। त्यसको बारेमा पनि केही समय पर्खिएपछि तपाईँहरूले सुन्नेलाई पनि मजा, सुनाउनेलाई पनि मजा मैले भनिसकेको छु। म 20-25 दिन पछाडि त्यो जानकारी लिएर आउँछु। तपाईँहरूले सोचेको जानकारी पनि हुनसक्छ, नहुन पनि सक्छ, मैले अहिले भन्दैछु। अब चाहिँ म यसो यतातिरको भ्यू देखाउँछु है। यो चाहिँ सबै धानबारी हो।
त्यो झारमा जुका सुका लाग्ला।
ऊ परको चाहिँ यो चाहिँ वीरेन्द्र माध्यमिक विद्यालय, वीरेन्द्र सार्वजनिक माध्यमिक विद्यालय हो। एकजना दाजुले चाहिँ मलाई आएर यहाँ झारमा बस्दा चाहिँ जुका सुका लाग्छ भन्नुभयो। यो सबै यो धान हो, धानबारी, धेरै ठुलो धानबारीहरू छ यो अमरदहमा है। खेती किसान गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। मलाई लाग्छ मैले पहिला पनि भनेको छु कुनै भ्लगमा, मोरङले खाने अन्न उत्पादन भएर पनि अझ बाहिर पनि जान्छ होला क्या यहाँको उत्पादन। यति धेरै मेहनती किसानहरू बस्नुहुन्छ यहाँनिर। म चाहिँ किसानलाई एकदमै सम्मान गर्ने मान्छे हो, म धेरै सम्मान गर्छु किसानहरूलाई है। किसानहरूले उत्पादन गरिदिएको अनाज खाएर हामी टिचरहरू बाँचिरहेछौँ होइन। तपाईँ सायद अधिकृत हुनुहोस्, सायद डक्टर हुनुहोस्, चाहे जे हुनुहोस् न, किसानले उत्पादन गरिदिएको अन्न दिनका दिन हामीले खानुपर्छ है। डक्टरको औषधि त बरु बेला बेलामा बिरामी हुँदा मात्र खान्छौँ होइन साथीहरू, तर किसानले उत्पादन गरिदिनु भएको अनाज चाहिँ हामी जहिले खान्छौँ। अब यो आकाशको कुरा गर्दाखेरि पानी पोखिएला जस्तै छ। अनि अब के भनौँ, यहाँ हेर्नु न, यो सिस्टम चाहिँ अलिकति मलाई मन पर्दैन, त्यही पनि कति राम्रा राम्रा बाख्रा बच्चाहरू छन्। आज चाहिँ एकदम मौसम, आज मौसम सुहाना है। अब एकछिनमा माइत पनि जान लागिरहेको छु, म त एकदम एक्साइटेड छु है साथीहरू। र सबैजनाले माया नमार्नु होला, सबैजनाले भनिदिनु होला है, कसैले हेर्नुभयो भने पनि। अब मेरो 82K family पनि मैले पाइसकेको छु। 82K family पाउनु भनेको नि मेरो लागि चाहिँ होइन ठुलै कुरा हो क्या। मैले सोचेको पनि थिइनँ कि म भ्लगर, मलाई यस्तो गर्न चाहिँ धेरै मन लाग्ने क्या। बरु मलाई भात तरकारी यस्तो यो के के कामहरू गर्न मलाई अल्छी लाग्छ है, तर मलाई यो यस्तो काम गर्न चाहिँ एकदम मन लाग्ने क्या, कसैलाई बुझाउने, कसैलाई हँसाउन होइन एकदम मनपर्ने। अनि मैले लाइफमा चाहिँ होइन टिकटक बनाएँ, टिकटकबाट सुरु गरेको, टिकटकबाट म युट्युबतिर आएँ। अनि अहिले चाहिँ मलाई टिकटकर भन्दा पनि धेरैजनाले युट्युबर भनेर चिन्दा चाहिँ मलाई अलिकति खुसी नै लाग्छ, खै किन हो थाहा छैन। टिकटकर भन्दाखेरि चाहिँ अब ए टिकटक अलिकति टिकटक होइन, अनि युट्युबर भन्दाखेरि चाहिँ युट्युबर दिदी भनेर भनिदिँदाखेरि चाहिँ मलाई एकदम गर्व लाग्छ। कतिपय ठाउँमा जान्छु, युट्युबर दिदी युट्युबर दिदी भनेर भनिरहनु हुन्छ, मलाई एकदम खुसी लाग्छ। मैले 82K भनेको 82,000 भन्दा माथि साथीहरू कमाइसकेको छु केही समयमा नै। यो मेरो लागि एकदमै ठुलो उपहार हो होइन। चाँडै नै 100K पुग्नेछ, तपाईँहरूकै अगाडि सिल्भर बटन पनि खोल्नेछु। उपहार भन्ने कुरा सबैलाई मनपर्छ, चाहे त्यो कसैले मलाई दिएको डट किन नहोस् होइन। अनि त्यस कारणले गर्दा साथीहरू हात पनि गलो एकछिन है। अनि त्यस कारणले साथीहरू यहाँ बिहान बिहान हिँड्दै हिँड्दै तपाईँहरूसँग यसरी मैले भिडियो बनाउँदाखेरि हिँडेको पनि थाहा नहुने रहेछ होइन। अनि यसरी मैले 82,000 साथी पाउनु पनि मेरो लागि ठुलो उपलब्धिको कुरा हो। सबैजनालाई धेरै धेरै धन्यवाद। 82,000मा कसैले पनि मेरो भिडियो हेरिहाल्नु भयो भने होमा दिदी फेरि कन्टिन्यूमा हुनुहुन्छ, प्लिज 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 गएर हेरिदिनु भन्नु होला है त। अब यो मौसमलाई महसुस गर्दै एकछिन हिँड्छु, अनि त्यस पछाडि भरे सुनजडा जाउँ, के हुन्छ के गर्दैछन् सुनजडाका मान्छेहरू होइन। साथीहरू यतिखेर चाहिँ म मर्निङ वाकबाट फर्किने क्रममा छु होइन। अनि तपाईँहरूलाई चाहिँ एउटा सुन्दर दृश्य देखाउन मन लाग्यो क्या। हिजोतिर मैले टिकटकमा पनि हालेको थिएँ। यहाँनिर चाहिँ एउटा पोखरी छ है, त्यहाँ चाहिँ कस्तो मिठो है त्यो कमलको फुल फुलेको छ क्या। ल गएर टिपुङ टिपुङ जस्तो नि होइन। अक्सर राम्रा कुराहरू गाह्रै ठाउँमा पाइन्छन् भने जस्तै। यहाँ चाहिँ एउटा भ्यागुताको डेथ भएछ हौ साथीहरू। अक्सर राम्रा कुराहरू पाउन धेरै मेहनत गर्नुपर्छ भने यस्तै हो क्या साथीहरू जस्तो लाग्छ है। म तपाईँहरूलाई देखाउँछु होइन, कस्तो धेरै पोखरी भन्नु कि के भन्नु, यो त पोखरी नै चाहिँ होइन, बर्सातको पानी जमेर चाहिँ जमिएको यो एउटा के भन्छ, के हो यो पोखरी नै त हो, पानी जमिएपछि होइन। यहाँ हेर्नु त कति राम्रो तरिकाले कस्तो मजाले यो कमलको फुल फुलेको छ साथीहरू। यो चाहिँ होइन अझै धेरै राम्रो फुलेको छ यो भिडियोमा भन्दा। तपाईँहरूलाई पछाडिबाट देखाउँछु है, हेर्नु त, वाह वाह कस्तो राम्रो कमलको फुलहरू हेर्नु त। सबैजनालाई आजको दिनमा यो उपहार गरेँ है मैले हजुरहरूलाई। वाह, I love you कमलको फुल। अब जाँदैछ, अब गएर चाहिँ चट्टसँगले यसो खाजा खुजिया खाएर होइन। यहाँ पनि छ हौ कति कति राम्री, तर यो बोतल रहेछ है, यसरी बोतल चाहिँ न। अब यो कस्तो थियो नि यो ठाउँ पहिला। हाँसहरू पनि कमलको पोखरी यसमा हेरेर आएछन्। आमामामामा कति राम्रो सेती सेती हाँस हेर न, सेती हाँस। तपाईँहरूलाई कमलको फुलको पनि दर्शन गराइहालेँ। यतातिर चाहिँ है पुरै सब्जीहरू पनि हुने क्या, हेर्नु न, घिरौला घिरौला, जुत्ती जुत्ती। यहाँतिर त म बसेको ठाउँमा त सब्जी पनि एकदम सस्तो पाइन्छ। माथि पत्रीतिर अहिले रायोको साग 50 रुपियाँ पावा छ होइन, यहाँ 30 रुपियाँ पावामा आउँछ। मजा छ हौ साथीहरू, मजा छ, धेरै मजा छ। यो बोडीको बोट होइन। हो, भोलि पनि आउँछु, भोलि चाहिँ अझै मजाले एक्सप्लोर गर्छु है।
साथीहरू रुम चाहिँ आइपुग्न आँटेँ। आम्मामामा पानी पर्न आँट्यो यार, राम राम राम, कत्रो पानी पर्न आँट्यो, कत्रो पानी पर्न आँट्यो। अब आइपुग्न आँट्यो धन्न। रुम पनि आइपुग्यो साथीहरू, रुम पनि पानी परेर झन्डै भिजियो, धन्न अलिकतिले भिजिएन। रुम आइयो, अब खाजा खाइन्छ है साथीहरू। म चाहिँ रुम आइसकेँ, अब बिहानको खाजा खानु पऱ्यो होइन। यहाँ दुध छ, दुध तताएको छु होइन। हेरौँ न मिनरल वाटरको बोतल कति छ, त्यो चाहिँ तेल हो है। यसलाई चाहिँ म खन्याउँछु, खन्याउने ठाउँ चाहिँ उल्टो परेछ। अनि ला मैले सुरुमा जौ खनाउनु पर्ने। अनि त्यस पछाडि चाहिँ निकै लाग्यो मलाई, अलिक अलिक यो खानु थालेको छु बिहान बिहानै। खाजा मेरो आहारा यो खान लागिरहेको छु। अनि खाएर चाहिँ खाना बनाएर खाएर अनि हामी चाहिँ लाग्छौँ। आज चाहिँ छुट्टी रहेछ है साथीहरू। साथीहरू म चाहिँ रेडी भइसकेँ होइन, अब जानलाई। आज चाहिँ गाडीमा जाने हो। यहाँनिर चाहिँ अलिकति पानी परेको अनि मेरो रेनकोट चाहिँ अलिकति पुरानो पनि भयो क्या, त्यही भएर गाडीमा जान आँटेको। हेरौँ अब पानी पर्ने सिजन छ अनि फेरि भिज्यो भने के गर्नु होइन। अनि म चाहिँ यसरी रेडी भएको छु, तर कस्तो यो धेरै खुल्ला देखियो जस्तो लाग्यो क्या। म चाहिँ रेडी भइसकेँ। आज चाहिँ हल्का पुतली पुतली यस्तो बनाएर जाउँ भनेको, तर यो माथिको यस्तो हुनुपर्ने होइन, यस्तो रेडी भइसकेँ। अब चाहिँ म जान्छु है त। घरमा के के गर्दैछन् हेरौँ होइन त। है साथीहरू म चाहिँ जाँदैछु, लास्ट घाम छ, गाडीमा जाने हो आज गाडीमा। अहिले घाम लाग्यो, पानी पर्दै थियो क्या यहाँ परो छ। स्कुटर पनि अलिक बिग्रे बिग्रे जस्तो भएको छ क्या मेरो। म जाँदैछु है। अहिले चाहिँ म गाडीमा छु। यतातिर चाहिँ यहाँ हेर्नु न समोसाहरू डोङ्ग्रीहरू पकाइराखेको छ। मलाई खान मन लागिरहेछ, अब ढिलो हुन्छ होला नभए खान्थेँ। अनुहार पनि लास्टै बिग्रियो, गए गुज्रेकै भइसक्यो साथीहरू। हेलो साथीहरू, यतिखेर चाहिँ म सुनजडा आइसकेँ। कति राम्रो फुलेका फुलहरू हेर्नु त, यहाँ हाम्रो घरमा कति धेरै फुलेका फुलेका फुलहरू। ओ my God, पुतली पनि कति राम्री। आमामामा, फुलभन्दा पनि पुतली राम्रो, पुतली भन्दा पनि म राम्री भने यस्तै। हाम्रो ऱ्यापर बोय पनि आइसक्नु भएको छ। अनि के छ त खबर, के गरेको त टाउकोमा, कहाँ गएर आएको अरे प्रिन्स?
लागे।
ए अनि के छ, आमाहरू कता हुनुहुन्छ?
आमाहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला।
वाउ,
हाम्रो भ्लग चाहिँ हाम्रो भ्लगमा
कस्तो राम्रो फुल हौ। आहा हेर त, एउटै झुप्पामा पाँचवटा रहेछ हौ। आमामामामा, यो चाहिँ हाम्रो घरको फुलहरू है साथीहरू, अहिलेको फुलेको फुल। वाउ, कस्तो राम्रो फुल। ये फुल हो नहीं बालक, ये गुलाब है। अब हेरौँ मम्मीहरू के गर्दै हुनुहुन्छ, आमाहरू के गर्दै हुनुहुन्छ? आमाहरू
आमाहरू I don't know.
ए अनि साथीहरू हाम्रो मम्मी चाहिँ यहाँनिर चाहिँ तमाखु सेवन गर्नु हुँदैन भनेर भन्नु चाहिँ अब कसरी आफै शिक्षिका परियो, तै पनि अब सुधार्न सकिएन। अनि हाम्रो मम्मी चाहिँ यहाँ बसिराख्नु भएको रहेछ। अनि के छ त हौ मम्मी खबर?
मेरो त लाली गुराँस हेरेर बसिराखेको छु हौ। चैत मासमा तिमीहरू जाउँ है तिनजुरे डाँडामा भन्थ्यौ, यही सुनजोडा डाँडामा पो आइपुगेछ लाली गुराँस।
लाली गुराँस बेस नलानु पर्छ होला हौ ढाकीतिर।
लैजाउँ भोलिदेखि, अब खुरुखुरु बिक्रीमा छ।
अब सर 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 पार्टी छ भनेर आइपठाएको।
अनि कान्छी छोरीको, मेरो कान्छी छोरी गङ्गाको बर्थडे नि त हौ आज, जन्मदिन। आज म त सुत्केरी भई मारेको थिएँ नि।
राम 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 राम, भाले सिक्लेर आउनु पर्ने रहेछ,
भाले ल्याइन,
ल्याइन नि पोथीसँगै।
यतै छ हौ।
यस्तो रातो छिरबिरे भाले रहेछ।
मर्के मर्के भाले सिक्ले भाले छ, खानुपर्छ होला काटेर। आउनुहोस् है साथीभाइ हो, तपाईँ पहिला तपाईँहरू पहिला आउनु नसके पनि अब भेटघाट गर्नलाई।
तब साथीहरू म चाहिँ घर आइसकेँ। मम्मी चाहिँ यहाँनिर भर्खर कहाँ पुगेर आउनुभएको, म यहाँ फुल हेर्दा हेर्दै आइपुग्नु भएको रहेछ।
र अब एकछिनमा हामी चाहिँ खानासाना खाएर अब आजको दिन चाहिँ यसरी नै बित्छ। अब धेरैजनाले भ्लग किन बनाउनु भएन भनेर पनि भन्नुभयो, भेट्न आउने नानीहरूले समेत मलाई भ्लग बनाउनु भएन भनेर भन्नुभयो। त्यही भएर मैले यसो आज सुन्जोडाको भ्लग बनाएँ होइन। यस्तै छ जिन्दगी गोरेटोमा, जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो पो हुन्छ त हौ। मन बिसाउने तिमी भए, मन बिसाउने मान्छे पनि टाढो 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 पठाएको, अर्कोसँग जान्छु भन्दा पनि दिँदैन दिँदैन।
अर्कोसँग गएर चाहिँ बाटो हिँड्नै पर्दैन।
हौ अन्त भनेको त अर्कोसँग गयो भने ठिक्क हुन्छ नि त। हौ जस हाँसिक मजाक है साथीहरू, जिन्दगीमा अब एउटा बिहे गरियो, अब अर्को चाहिँ बरु मर्छु गर्दिनँ चाहिँदैन भन्दै अब एकछिनमा खानापिना खाइन्छ भन्दै आजको भ्लगबाट चाहिँ यहीँ बिदा हुन्छु। यी सुन्जोडा आइपुगेँ। हाम्रो मम्मी पनि यत्तिकै बसेको, कहाँ जङ्गल गएर आउनुभएको मम्मी? ए ओके,
अलिकति बोका सिकलाई घाँस सिक काटेर ल्याएको हो।
ए ओ ओके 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 ठिक छ। अनि हाम्रो मम्मी तपाईँ चाहिँ हाम्रो युट्युब भ्युवर्सहरूलाई पनि केही भनिदिनु न त हौ।
अब के भन्नु र, अहिले म घाँस काटेर गलेर आएको छु, अलिक बोल्न पो नसक्ने भइराखेको छु।
ओके साथीहरू, बाई बाई भनिदिनु।
अब बाई बाई चाहिँ भनिदिन्छु, अब हेरिराख्नुहोस्,
बाई
Thanks for watching.
मन पर्यो भने अब लाइक सेयर गरिदिनु हजुर भन्नु पर्यो।
गरिदिनु होस्।
अब के भन्नु,
अन्त हो,
बोल्न पनि अलिक जान्दिनँ
अन्त हो रहेछ। के के हो यो भुवाको ट्याक टुक ट्याक, फेरि टुक टुक चाहिँ किन गरेको होला।
होइन। भ्यागुताहरू पनि कराउँदैछ। यो भ्यागुता चाहिँ होइन यत्रो पानी आउँछ र पनि कहिल्यै तिर्खा मरेन, तर कराएको कराएकै छ।
अन्त भ्यागुताको मुखमा
खोइ अब खाने
हालिदिउँ कि।
के गर्नु।
आयो हात पनि गाली पठायो। अब राख्तेको आजको भ्लगबाट बिदा हुन चाहन्छु भन्दै भोलि नयाँ भ्लगमा उपस्थित हुने बाचाको साथ बाई।